मलाई मार्नको लागि वडा अध्यक्ष शिवराज बोहरा आउँदै हुनुहुन्छ, उताबाट गाली बेइज्जत गर्दै आउँदै हुनुहुन्छ। मलाई यहाँ जान दिइरहेको छैनन् कसैले।
भनेर भनिसकेको छ। म यदि मरे पनि, छोराको ज्यान गए पनि, अध्यक्षको ज्यान गए पनि, अझ
नै आज मेरो घाँटी रेट्नेवाला छन् वडा अध्यक्षले।
अध्यक्ष ज्यान जानु यो, बाबुको ज्यान जानु यो, किन चाहिँ यो रोडमा चाहिँ तहल्का गर्ने?
नेट स्लो छ, नेट गरेर दर्शकवृन्द मैले इमर्जेन्सी नम्बर 100मा फोन गरिरहेको छु। कुन
यहाँनिर हेर्दाखेरि यो को मान्छे हो, यो को मान्छे हो, यो
ढुङ्गा हान्ने हो? यहाँदेखि ढुङ्गा वार हुँदैछ है माथिबाट। सर, म मस्टा गाउँपालिका वार्ड नम्बर 6बाट पत्रकार अनिल बोहरा बोल्दैछु। यहाँ चाहिँ वडा अध्यक्षको मान्छेले हामीमाथि हमला गरिसकेको छ।
साइड हो,
सर, सुरक्षाको लागि पठाइदिनुहुन्छ कि हुँदैन कि म मरौँ सर आज यहाँ? मस्टा गाउँपालिका वार्ड नम्बर 6,
साइड
बझाङ जिल्ला मस्टा गाउँपालिका वार्ड नम्बर 6 प्रहरी।
ढुङ्गा हुँदैछ, अबै देख्दैछु म।
दर्शकबिनहरू, ल ढुङ्गा हान्नुहोस्, म माथि हान्नुहोस्, म मर्न तयार छु साथीहरू। यदि मैले पुलिसलाई फोन गर, म मर्न तयार छु, म मर्न तयार छु। भिडियोलाई सबैभन्दा धेरै सेयर गरिदिनु होला। मलाई वार गर्न आउँदैछन्, यताबाट भर्खर ढुङ्गा हानेको छ। म मर्दैछु आज देशको लागि, म मर्दैछु, मेरो फ्यामिली मर्दैछ, यो गाउँ एक भएको छ, मेरो फ्यामिली एकजना मात्रै छौँ हामी। मार्न आओस् न होइन, अहिले उहाँलाई समातेर मात्रै हो होइन, तर उहाँले हामीलाई जिल्ला प्रहरी कार्यालय, तपाईँ यदि मेरो सुरक्षा मान्छे मार्नबाट रोक्नुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो यो रिलु मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा आइदिनु होला, किनकि यहाँ मेरो ज्यानको सुरक्षा छैन, न मेरो फ्यामिलीको सुरक्षा छ।
बस
हामी भर्खर खाना खाने बेलामा चाहिँ गाली बेइज्जत गर्दै वडा अध्यक्ष अनिल छेत्रीको घर कुन हो, आगो बाल्छु भन्दै भर्खर आएको थियो, तर केही मान्छेले त्यहाँ रोकेका छन् दर्शकबिनहरू। ल अब ज्यान, यो ज्यान बलिदान दर्शकबिनहरू, एउटा सुरक्षा, एउटा पत्रकारलाई एउटा सुरक्षा दिन चाहनुहुन्छ भने कृपया यो मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा आइदिनु होला।
अङ्कल पनि आया,
जिल्ला प्रहरी कार्यालय, म यहाँ एकदमै अनसेफ छु। मैले सोचिरहेको थिएँ चैनपुरमा पनि मलाई 10 चोटि घेरिसकेको थियो वडा अध्यक्षले मार्छु भनेर, तर यहाँ पनि मेरो ज्यान जोखिममा छ। अझै पनि गाउँ एक छ। मैले एउटा स्कुलको बारेमा विषय उठाउँदाखेरि आज यो गाउँमा तहल्का पिटिरहेको छ।
त्यहाँबाट आएर भन्ने दैलोमा पुग्ने, मैले परबाट गाउने।
एकछिन एकछिन, उहाँलाई सम्झाउनुहुन्छ कि नै दाइ? तपाईँ बिचको मान्छे हो कि होइन? उहाँ म मेरो यदि उहाँले मलाई मार्न चाहनुहुन्छ भने मेरो यो ज्यान, मेरो घाँटी यहाँ गाली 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 गर्न आएको होइन।
मेरो परिवारलाई हत्या गरिसकेको छ। तेरो मोबाइल कहाँ हाली?
देखाउनु दर्शकबिनहरू,
तेरो मोबाइल कहाँ?
हेर्नु, नगर्नु है, कोही नगर्नु, म मर्न तयार छु। बिर्जन रोका, बिर्जन बोहरा वडा अध्यक्षको भाइले म माथि हेर्नुहोस् दर्शकबिनहरू,
यस्तो नगर है, नगर।
मलाई मार्न आँटिसक्यो, मलाई मार्न आँटिसक्यो।
यो मोबाइल तेरो होइन, यो समाज होइन, यो भनी हुन्न।
जिल्ला प्रहरी मेरै मोबाइल हो।
मोबाइल समाते जसले गल्ती गर्छ यो सबैलाई पर्दैन छोराला।
यहाँ गाउँ हेर्नुहोस्, म मर्न तयार छु दर्शकबिनहरू।
यो के हो यस्तो?
म मेरो गाउँमा मैले भनिरहेको थिएँ जिल्ला प्रहरी कार्यालय, म यहाँ अनसेफ छु भनेको थिएँ, यहाँ मलाई मार्न आँटिसक्यो।
बोलेको पाठ हो र तेरो। र यो बिर्जनको घाउ छ है, यो के छ?
यो गाउँ हेर्नुहोस्, वडा अध्यक्षको भाइले म माथि यस्तो हातपात गरिसकेको छ।
बिर्जनले गरेको त मेरो छोराको हत्या।
मलाई हेर्नु, सबैजना हेर्नुहोस्, म माथि मलाई मारिसकेको छ।
मेरो छोरालाई चाहिँ हत्या गरिसकेको छ। मेरो टाउकाको मैले बिर्जनले चाहिँ ठुलो ढुङ्गाले हानिसकेको छ। मेरो छोराको हत्या गरिसकेको छ।
ठिक छ, ठिक छ दर्शकबिनहरू हेर्नुहोस्,
यो बिर्जनलाई हेर्नुहोस् यो लाइभ भिडियोमा।
आज एउटा गाउँठाउँ समाजको लागि बोल्दाखेरि म यस्तो भएका दर्शकबिनहरू हेर्नु न, मैले केही गल्ती नै बोलेको छैन क्या, म माथि यसरी हातपात भयो।
आएर त्यो।
यहाँ हेर्नुहोस्, यहाँ गाउँ।